स्वागत छ। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु र विशेष गरेर तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ, हामी जीके फिडब्याक सेसन जीके सबैका लागि फिडब्याक सेसनमा छौँ र विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावि मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, सरकारी ब्याङ्किङ सङ्गठित संस्था लगायत प्राविधिक धारतर्फका अप्राविधिक धारतर्फका विभिन्न सेवा र विभिन्न तहको तयारी गरेर बसिरहनु भएको छ। तपाईहरुको पनि यदि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईहरु पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा निशुल्क रूपमा सञ्चालन हुने जीके फिडब्याक सेसनमा जोडिएर तपाईहरुले भरपूर मात्रामा लाभ लिन सक्नुहुनेछ, यसको सदुपयोग गर्न सक्नुहुनेछ। म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय एम्बिसन गुरुको प्लेटफर्म मार्फत तपाईहरुसँग जोडिने गर्दछु। हरेक दिन बेलुका 9:15 बजेको समयमा यो फिडब्याक सेसनको लाइभ चाहिँ आस्पन उपाध्याय फेसबुक पेजमा हुन्छ। तपाईहरु सबैजना साथीहरू आस्पन उपाध्याय फेसबुक पेजमा जोडिने, लाइक नगर्नुभएका साथीहरू जोडिनु होला। र यसै गरेर चाहिँ हामी युट्युब च्यानल मार्फत पनि हुन्छौँ र युट्युबबाट तपाईहरुलाई हेर्न सजिलो हुन्छ भने तपाईहरुलाई त्यो पनि सुविधा दिएका छौँ र युट्युब च्यानल पनि आस्पन उपाध्याय युट्युब च्यानलबाट र फेसबुक पेज मार्फत संयुक्त रूपमा तपाईहरुलाई एम्बिसन गुरुले यो जुन प्लेटफर्म ल्याएको छ, एम्बिसन गुरुको प्लेटफर्मबाट यो फिडब्याक सेसन सञ्चालन भएको छ। र विशेष गरेर दूर दरारमा रहेका साथीहरू र सबैजना साथीहरूको एउटै अवस्था नहुन सक्छ, पढाइबाट चाहिँ वञ्चित हुनु हुँदैन है भन्ने उद्देश्यका साथ तपाईहरुलाई यसरी फिडब्याक सेसनको आयोजना गरिएको छ। तपाईहरु पनि जोडिनुहोस्, यसको भरपूर मात्रामा लाभ लिनुहोस्, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउने, किनकि तपाईहरुको सहभागी देखेर, तपाईहरुको सेयर देखेरै हामीलाई पनि यो सेसनलाई चाहिँ निरन्तरता दिने, यसलाई कन्टिन्युटी दिने एउटा हौसला मिल्ने हो, ऊर्जा मिल्ने हो। र विगतमा पनि लोकसेवा तथा शिक्षक सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको र धेरैभन्दा धेरैजना साथीहरू प्रभावित हुनुभएको फिडब्याक सेसन हो। र अब पालो चाहिँ तपाईँको है, यो 9:15 बजेको समय चाहिँ आस्पन सरको फिडब्याक सेसनको समय हो भनेर 9:15 बजे हरेक दिन बेलुका 9:15 बजे सबै क्लास सकेर तपाईँहरू आनन्द तरिकाले फिडब्याक सेसनमा जोडिने, दायाँ बायाँ नगरेर 9:15 बजेको फिडब्याक सेसनमा चाहिँ जोडिएर भरपूर मात्रामा लाभ लिने, नजानेका प्रश्नहरू, नयाँ प्रश्नहरू तपाईँहरूलाई लाग्यो भने त्यसको नोट गरिहाल्ने र साथसाथै चाहिँ प्रश्नहरू आधिकारिक छन्, महत्त्वपूर्ण छन्, अपडेटेड प्रश्नहरू छन्, अझै नयाँ नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू तपाईँलाई मैले फिडब्याक सहित नै लिएर आउनेछु। त्यसरी बुझ्नु पर्यो र यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु पर्यो है त। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ। अबको केही बेरमै म तपाईँहरूलाई जीके सबैका लागि GK feedback session for all, प्राविधिक धारतर्फका साथीहरू, अप्राविधिक तर्फका साथीहरू, सुरक्षा निकाय, शिक्षक सेवा, जसको इक्जामको तयारी गरिरहनु भएको छ सबैजना साथीहरूलाई यो फिडब्याक सेसन उपयोगी हुन्छ। तपाईँहरू पनि जोडिनुहोस्, यसको चाहिँ भरपूर मात्रामा लाभ लिने। अब मैले भनिराख्न पर्दैन साथीहरू, हाम्रो सेयरको टार्गेट कति त? 1000 सेयरको टार्गेट हुन्छ, सबैजना साथीहरूलाई थाहा छ हो। यो के का लागि हेर्नुहोस् त, तपाईँहरूका लागि हामीले यति धेरै मेहनत गरेका छौँ, नयाँ प्रश्न ल्याउनुपर्छ, तपाईँलाई अपडेटेड प्रश्न ल्याउनुपर्छ, फिडब्याक दिनुपर्छ होइन, समय व्यवस्थापन गर्नुपर्छ। यसरी तपाईँलाई फिडब्याक दिँदै गर्दाखेरि हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभ दियोस् नै भन्ने हुन्छ, धेरैभन्दा धेरैजना साथीहरूलाई पुगोस् नै भन्ने हुन्छ। त्यो कारणले गर्दा यो 1000 सेयर पुर्याउनका लागि कम्तीमा पनि एकजना साथीहरूले, यत्रो साथीहरू हुनुहुन्छ, कम्तीमा पनि ल त एकजना साथीहरूले चाहिँ 15-20 वटा 15-20 वटा आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरौँ। तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। अब कतिपय साथीले सर किन सेयर गर्ने भनेर भन्नुहुन्छ, यो किन सेयर गर्ने भने तपाईँहरूले चाहिँ तपाईँहरूकै लागि सेयर गर्ने हो। आगामी दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ, भोलिका दिनहरूमा पनि निरन्तर रूपमा कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने त्यो सबै कुरा तपाईँहरूको सहभागी, तपाईँहरूको सेयरमा नै निहित छ। यो कुरा मैले बारम्बार भनिरहेको छु। ल कति कति ग्रुपहरूमा सेयर गर्नुभयो, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र यसै गरेर चाहिँ तपाईँहरूलाई चाहिँ 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नुभयो कि भएन तपाईँहरूले चाहिँ साथीले कमेन्ट गर्ने र प्रश्नहरू आधिकारिक छन्, महत्त्वपूर्ण छन्, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू पनि हामी छिट्टै 100K subscribe पुर्याएर सिल्भर प्ले बटनमा खुसियाली साट्नुपर्छ। यति छोटो समयमा 82,000 है, 82,000 चाहिँ सब्सक्राइब पुर्याउनु भएको छ, त्यसका लागि धन्यवाद। अझै लिङ्क अरू साथीलाई सेयर गर्नुहोस्। सब्सक्राइब नगर्नुभएका साथीहरू, युट्युबबाट सुनिरहनुभएका साथीहरूले सब्सक्राइब गर्नुहोला र साथसाथै चाहिँ फेसबुकबाट जोडिनुभएका साथीहरूले पनि कम्तीमा पनि ल त 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ र अबको केही बेरमा हामी सुरु गरि नै हाल्छौँ। सरले बिचमा कति सेयर गर्ने भन्नुहुन्छ भन्ने लाग्ला तपाईँहरूलाई। अब सुरुमै एकजना साथीहरूले चाहिँ कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने त तपाईँहरूलाई चाहिँ 1 मिनट पनि लाग्दैन। यत्रो साथीहरू हुनुहुन्छ, ल त सुरुमै 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। अनि साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ, म तपाईँहरूको धेरै टाइम लग्दिनँ। अनि तपाईँहरूलाई चाहिँ आजको लागि फिडब्याक सेसन चाहिँ हामी सुरु गरि नै हाल्छौँ है त। ल नमस्ते सर भनिरहनु भएको छ, नमस्ते साथीहरू, नमस्ते सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा है। सबैजना साथीहरूलाई नमस्ते होइन, नमस्ते एभ्रिवान। र अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन चाहिँ सुरु गर्ने नै छौँ। प्रश्नहरू एकदमै आधिकारिक छन् होइन। ल नमस्ते सबैजना साथीहरूलाई। ओके, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ? आफ्नो भाग पुरा गर्नुभयो नि है? यत्रो साथीहरू हुनुहुन्छ, अल्छी चाहिँ गर्ने तपाईँहरूलाई छुटै छैन है। अल्छी गर्ने चाहिँ तपाईँहरूलाई छुट नै छैन। तपाईँहरूलाई समय व्यवस्थापन गरेर यसरी एउटा रेस्ट गर्ने समयमा पनि तपाईँहरूका लागि यत्रो मिहिनेत गर्दै गर्दा होइन। ल अब मैले तपाईँहरूको धेरै टाइम लगिनँ। स्क्रिन मार्फत तपाईँले देखिसक्नु भएको छ, मात्र 2 मिनटको टाइम दिएको छु। यो 2 मिनटको टाइम के का लागि भने तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरेर अरू साथीहरूमाझ पुर्याउनका लागि। ल सबैले है कम्तीमा पनि एकजनाले चाहिँ 15-20 वटा ग्रुपहरूमा सेयर गरेको हुनु पर्यो है त। ल नमस्ते नमस्ते साथीहरू, नमस्ते, गुड इभिनिङ एभ्रिवान। सबैजना साथीहरूलाई आजको फिडब्याक सेसनमा स्वागत छ। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र साथीहरूलाई चाहिँ 2 मिनटको टाइम दिएको छ। यो 2 मिनटको टाइम भने अरू नजिकका साथीहरू शुभचिन्तकलाई पुर्याउनुहोस् र आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नुहोस् है। एकदमै है त। तपाईँलाई चाहिँ बिचमा मैले डिस्टर्ब गर्दै गर्दिनँ नि। सुरुमै तपाईँहरू चाहिँ आफ्नो, तपाईँहरूको पनि त यो एउटा दायित्व हो कि होइन? तपाईँहरूका लागि हामीले यति दायित्व पुरा गर्दै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको धेरैजना साथीहरूलाई पुगोस्, लाभ दियोस् नै भन्ने हुन्छ। त्यो कुरा बुझौँ र सबैजना साथीहरूलाई पुनः पनि मैले स्वागत गरेँ। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको 1 मिनटमा है, अबको 1 मिनटमै हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ। तपाईँहरू सेयर गर्ने काम चाहिँ गर्नुहोस्, अरू कुराहरू चाहिँ भइ नै हाल्छ है त। ल स्वस्तिकाजीले मैले 13 सेयर गरेँ सर भन्नुभयो, ल धन्यवाद स्वस्तिकाजी है। अरू साथीहरूले पनि कति कति ग्रुपहरूमा सेयर गर्नुभयो। ल ओके, सबैजना साथीहरूलाई स्वागत छ है, सबैजना साथीहरूलाई स्वागत छ। र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ र तपाईँहरू पनि यो लिङ्क अरूलाई पुर्याउनुहोस् है। अरू नजिकका साथीहरूलाई चाहिँ यसरी महत्त्वपूर्ण प्रश्नहरू, सम्भावित प्रश्नहरू छलफल हुन्छन् है भन्ने कुरा चाहिँ नजिकका साथीहरूलाई पनि जानकारी दिन पर्यो है। ल नमस्ते नमस्ते एभ्रिवान। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला, अन्तिमसम्म हेर्नुहोस्। मैले अघि पनि भने नजानेका कुराहरू नोट गरिहाल्ने, नोट गर्ने बानीको चाहिँ विकास गरौँ है। नोट गर्ने बानीको विकास गरौँ, अल्छी नगरिकन सेयर गर्ने काम पनि गर्दै गरौँ है त। ल सुरु गरौँ साथीहरू। ल आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत हेर्नुहोस् त देखिसक्नु भएको छ। र पहिलो नम्बर प्रश्न के भनेको छ हेर्नुहोस्। पहिलो नम्बर प्रश्न, कफीको घर, होम अफ कफीको उपनामले कुन मुलुकलाई चिनिन्छ? Option number 1 is Myanmar, option number 2 is Brazil, option number 3 is Finland, option number 4 is Ethiopia. ल भन्नुहोस्, कफीको घर, होम अफ कफीको उपनामले तपाईँहरूलाई चाहिँ कुन मुलुकलाई चिनिन्छ भनेर सोधेको छ। ल भन्नुहोस् त, कफीको घर, होम अफ कफीको उपनामले चिनिने विश्व भूगोलको मुलुक कुन हो त? Option number 1 Myanmar, option number 2 Brazil, option number 3 Finland, option number 4 Ethiopia गरेर चारवटा विकल्प रहेको छ है। ल सबैले कमेन्ट गरौँ, कमेन्ट गर्न चाहिँ अल्छी गर्न भएन है, किनकि यो तपाईँहरूको निर्माणात्मक मूल्याङ्कन हो, निर्णयात्मक मूल्याङ्कन होइन। अब कतिपय साथीले ब्राजिल भन्नुभयो, कतिपय साथीले इथियोपिया भन्नुभएको छ। अब अरू कमेन्ट गर्नुभएका साथीहरू एकैछिन तपाईँहरूले यता ध्यान दिने है। ल हेर्नुहोस्, चारवटा विकल्प दियो, एउटा म्यानमार भनेको छ, एउटा ब्राजिल भनेको छ, एउटा फिनल्यान्ड भनेको छ, एउटा इथियोपिया भनेको छ। कफीसँग सम्बन्धित केही न केही विशेषता बोकेका मुलुकहरू हुन्। तपाईँहरूलाई सबैभन्दा धेरै कफी खपत गर्ने, राम्रोसँग बुझ्नुहोस् ल, सबैभन्दा धेरै कफी खपत गर्ने, सबैभन्दा धेरै कफी खपत गर्ने, सबैभन्दा धेरै कफी खपत गर्ने देश कुन हो भनेर तपाईँलाई सोध्यो भने खपत गर्ने देश चाहिँ कुन हो त?
फिनल्यान्ड भन्न पर्यो। फिनल्यान्ड भनेको सबैभन्दा धेरै कफी चाहिँ खपत गर्ने देश फिनल्यान्ड हो विश्व भूगोलमा। अनि यसै गरेर विश्व भूगोलमा सबैभन्दा धेरै कफी उत्पादन गर्ने भन्छ। कफी उत्पादन गर्ने देश चाहिँ कुन हो त? सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश कुन हो भनेर सोध्यो भने सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश भनेको चाहिँ ब्राजिल। यो ब्राजिल सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश चाहिँ ब्राजिल हो। म्यानमार अथवा बर्मा भन्छ। म्यानमार बर्माबाट के भएको थियो? नेपालमा कफी भित्रिएको थियो। नेपालमा कफी कुन देशबाट भित्रिएको भनेर सोध्यो भने नेपालमा कफी भित्रिएको म्यानमारबाट हो। कफी भित्रिएको है, भित्रिएको नेपालमा कफी भित्रिएको, विशेष गरी हिरागिरीले म्यानमार बर्माबाट कफी भित्र्याएका थिए भन्ने कुरा तपाईँहरूले पढ्नुभएको छ होइन। 1995मा गुल्मीको आँपचौरबाट पहिलोपटक कफी खेतीको सुरुवात भएको थियो होइन। म्यानमार अथवा बर्मा है, म्यानमारको पहिला बर्मा अथवा चाहिँ यसलाई म्यानमार भन्छ। र नेपालमा कफी कुन देशबाट भित्रिएको थियो? म्यानमारबाट भित्रिएको थियो। सबैभन्दा धेरै कफी उत्पादन गर्ने है, विश्वमा सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश ब्राजिल र फेरि खपत गर्ने देश, सबैभन्दा धेरै कफी खपत गर्ने देश चाहिँ के हो त? फिनल्यान्ड हो। र साथसाथै चाहिँ महँगो कफी कहाँको छ? इन्डोनेसिया भनेको महँगो कफी है, महँगो कफी भनेको इन्डोनेसिया, इन्डोनेसिया भनेको चाहिँ इन्डोनेसिया महँगो कफीको देश भनेर इन्डोनेसियालाई चिनिन्छ। महँगो कफीको देश, महँगो कफीको देश भनेर चाहिँ फेरि इन्डोनेसियालाई चिनिन्छ भने कफीको घर, होम अफ कफीको उपनामले चिनिने देश Ethiopia is the correct answer. बुझिन्छ? हेर्नुहोस् त, सबै तपाईँहरूलाई विशेषता बोकेका देशहरू मैले सरसर्ती भन्दै। महँगो कफीको देश इन्डोनेसिया, कफी उत्पादन गर्ने देश धेरै, कफी उत्पादन गर्ने देश चाहिँ ब्राजिल, यसै गरेर धेरै कफी खपत गर्ने फिनल्यान्ड, नेपालमा कफी भित्रिएको म्यानमारबाट। यसको सही विकल्प Ethiopia is the correct answer. Ethiopia भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। यत्रो साथीहरू एकसाथ जोडिनु भएको छ, सबैजना साथीलाई स्वागत छ। तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा फिडब्याक सेसन हुने गर्दछ है। तपाईँहरूले अरू साथीहरूलाई पनि जानकारी दिने, एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपमा चाहिँ सेयर गरेको हुनु पर्यो। यत्रो साथीहरू हुनुहुन्छ, साँच्चीकै रूपमा तपाईँहरूलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनमा पनि यसलाई निरन्तर रूपमा देख्न चाहनुहुन्छ भने अल्छी नगरौँ है त। आकाशगङ्गा तारापुञ्ज मिल्की वे ग्यालेक्सीदेखि सबैभन्दा नजिकको तारापुञ्ज ग्यालेक्सी कुन हो? Option number 1 Surya, option number 2 Andromeda, option number 3 Cyg 2, option number 4 IC 1100। आकाशगङ्गा तारापुञ्ज मिल्की वे ग्यालेक्सीदेखि सबैभन्दा नजिकको तारापुञ्ज, नजिकको ग्यालेक्सी कुन हो त? एन्ड्रोमेडा, सूर्य, सेक 2 र IC 1101 भनेर चारवटा विकल्प दिएको छ। ल सबैले कमेन्ट गर्नुहोस्। आकाशगङ्गा तारापुञ्ज मिल्की वे ग्यालेक्सीदेखि सबैभन्दा नजिकको चाहिँ तारापुञ्ज कुन हो भनेर सोधेको छ है। हेर्नुहोस् त, अब यहाँ जुन तारापुञ्ज ग्यालेक्सीको कुरा गर्यो, यो तारापुञ्ज ग्यालेक्सीको सन्दर्भमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने के हो त तारापुञ्ज भनेको, ग्यालेक्सी भनेको के हो? अरबौं ताराहरूको विशाल समूहलाई हामी तारापुञ्ज अथवा ग्यालेक्सी भनेर भन्छौँ। आकाशगङ्गा तारापुञ्ज मिल्की वे ग्यालेक्सी किन महत्त्वपूर्ण छ थाहा छ साथीहरू? हाम्रो जुन सोलार सिस्टम छ, सौर्यमण्डल छ, त्यो कुन तारापुञ्जमा छ भनेर सोध्यो भने यही आकाशगङ्गा तारापुञ्जमा छ। आकाशगङ्गा तारापुञ्ज भनेको हाम्रो सौर्यमण्डल अवस्थित तारापुञ्ज हो है। हाम्रो सौर्यमण्डल अवस्थित, हाम्रो सौर्यमण्डल कुन तारापुञ्जमा छ? यही आकाशगङ्गा तारापुञ्ज। हाम्रो सौर्यमण्डल जुन सोलार सिस्टम रहेको छ है, सोलार सिस्टम, हाम्रो सौर्यमण्डल सोलार सिस्टम अवस्थित तारापुञ्ज भनेको के हो त? अवस्थित तारापुञ्ज भनेको चाहिँ आकाशगङ्गा तारापुञ्ज हो अथवा मिल्की वे ग्यालेक्सी भन्छ। र यो मिल्की वे ग्यालेक्सीदेखि सबैभन्दा नजिकको तारापुञ्ज भनेको चाहिँ एन्ड्रोमेडा हो। र एन्ड्रोमेडा भनेको करिब करिब 25 लाख वर्ष है, 25 लाख चाहिँ प्रकाश वर्ष, 25 लाख प्रकाश वर्ष टाढा छ है त। 25 लाख प्रकाश वर्ष के छ? 25 लाख प्रकाश वर्ष चाहिँ टाढा छ भन्ने कुरा तपाईँले बुझ्ने है। हेर्नुहोस् त, हाम्रो आकाशगङ्गा तारापुञ्जबाट सबैभन्दा नजिकको तारापुञ्ज एन्ड्रोमेडा हो। र यो एन्ड्रोमेडा भनेको कति टाढा छ? 25 लाख प्रकाश वर्ष टाढा छ। सूर्य भनेको चाहिँ नजिकको, पृथ्वीबाट नजिकमा रहेको तारा, पृथ्वीबाट नजिकको तारा है, पृथ्वीबाट नजिकको तारा हो। सूर्य भनेको तारापुञ्ज होइन, सूर्य तारा हो।
पृथ्वीबाट नजिकको तारा, सोलर सिस्टमको एकमात्र तारा भनेको सूर्य। र हालसम्म पत्ता लागेका तारापुञ्जमध्ये सबैभन्दा ठुलो तारापुञ्ज कुन हो भनेर सोध्यो भने IC 1101, यो ठुलो तारापुञ्ज हो। अहिलेसम्म पत्ता लागेका तारापुञ्जहरूमध्ये, वैज्ञानिकले पत्ता लगाएका तारापुञ्जमध्ये यो जुन ठुलो तारापुञ्ज है IC 1101 हो। र सेक 2 यो भनेको चाहिँ सानो तारापुञ्ज हो है। अहिलेसम्म पत्ता लागेका तारापुञ्जमध्ये सबैभन्दा सानो तारापुञ्ज सेक 2, सबैभन्दा ठुलो तारापुञ्ज IC 1101, सौर्यमण्डल अवस्थित तारापुञ्ज आकाशगङ्गा तारापुञ्ज, सौर्यमण्डलबाट नजिकमा रहेको तारापुञ्ज एन्ड्रोमेडा तारापुञ्ज अथवा Andromeda galaxy is the correct answer. ल, एन्ड्रोमेडा ग्यालेक्सी भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प option number 2 Andromeda is the correct answer. ल ल सबैजना साथीहरूलाई स्वागत छ है। नमस्ते नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत छ। ल तेस्रो नम्बर प्रश्न हेरौँ। क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा दोस्रो सानो राष्ट्र कुन हो? Option number 1 San Marino, option number 2 Monaco, option number 3 Vatican City, option number 4 Nauru. क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा दोस्रो सानो राष्ट्र कुन हो? तपाईँलाई दोस्रो सानो राष्ट्रको कुरा गरेको छ है। यो तपाईँले क्रम अनुसार जानुपर्छ, कम्तीमा पनि 5वटा चाहिँ साना मुलुकहरूको क्रम अनुसार जान्ने। क्षेत्रफलका आधारमा दोस्रो सबैभन्दा सानो राष्ट्र कुन हो भनेर चारवटा विकल्प दियो है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ त सबैजना साथीहरूले। भ्यामोनाटुसा भनेर पढ्नु भएको छैन? भ्यामोनाटुसा भनेको के हो? क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा साना देशहरू, 5वटा साना देशहरूलाई भ्यामोनाटुसा भनेर भनिन्छ। करिब करिब 3000 जना साथीले एकसाथ सुनिरहनु भएको छ। हामी प्रत्यक्ष फेसबुक पेज लाइभ र युट्युब लाइभ मार्फत प्रत्यक्ष लाइभमा छौँ र सबैजना साथीहरूलाई स्वागत छ है त। हेर्नुहोस् त, यो भ्यामोनाटुसा भनेको भ्यामोनाटुसा है, यो भनेको क्षेत्रफलको आधारमा 5वटा साना देशहरूलाई भ्यामोनाटुसा भनेर सम्झिनु पर्यो। अब यो भ्यामोनाटुसा भनेको के हो त? भ्याबाट भ्याटिकन सिटी, सबैभन्दा सानो भनेको भ्याटिकन सिटी भनेको सबभन्दा सानो कन्ट्री भ्याटिकन सिटी, यो सबैलाई थाहा छ। अनि भ्यामो भनेको मोनाको है, मोनाको, मोनाटुसा अथवा मोनाटुसा मोनाको। अनि यसै गरी नाबाट नाउरू, अनि यसै गरी टुबाट टुभालु र साबाट सान मारिनो। यो क्रम अनुसार जान्नुहोस् ल। यो भनेको चाहिँ विश्वका 5वटा साना देशहरू चाहिँ क्रम अनुसार हुन्। सबभन्दा सानो भ्याटिकन सिटी, दोस्रो सानो मोनाको, तेस्रो सानो नाउरू, चौथो सानो टुभालु, पाँचौँ सानो सान मारिनो है। अब यति मात्रै जानेर भयो त, क्षेत्रफल सहित जान्न पर्यो। 0.44 स्क्वायर किलोमिटर, 0.44 स्क्वायर किलोमिटर वर्ग किलोमिटर कसको? भ्याटिकन सिटीको। मोनाको कति? 1.5 वर्ग किलोमिटर स्क्वायर किलोमिटर भनेको मोनाको। 20.30 नाउरुको छ, 20.30 स्क्वायर किलोमिटर भनेको तेस्रो सानो देश नाउरु, 20.30 वर्ग किलोमिटर क्षेत्रफल छ। अनि त्यसपछि 24 स्क्वायर किलोमिटर भनेको कसको? टुभालुको। र सान मारिनोको 62 स्क्वायर किलोमिटर भनेको कसको त? सान मारिनोको। हेर्नुहोस् त, यो चाहिँ पाँचवटा देशहरू, 0.44 वर्ग किलोमिटर भ्याटिकन सिटी, 1.5 वर्ग किलोमिटर मोनाको, 20.30 वर्ग किलोमिटर नाउरुको, 24 वर्ग किलोमिटर टुभालुको र 62 वर्ग किलोमिटर सान मारिनोको। प्रश्नले के भनेको छ? विश्वको दोस्रो सानो भन्यो, सबभन्दा सानो भ्याटिकन सिटी हो, हामीलाई थाहा छ। र भ्याटिकन सिटी भन्दा सानो चाहिँ के रहेछ त? मोनाको हो। र Monaco is the correct answer. यो नाउरु भनेको छ धेरैजना साथीहरूले, यो चाहिँ तेस्रो सानो हो ल। नाउरु भनेको चाहिँ तेस्रो सानो हो। तपाईँलाई दोस्रो सानो मुलुक भनेको कारणले गर्दा Monaco is the correct answer. Monaco भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गरौँ है त। ल आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प option number 2 Monaco is the correct answer. Okay, अर्को प्रश्न हेर्नुहोस् त के भनेको छ। आजको लागि चौथो नम्बर प्रश्नतिर लागौँ। 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ? Option number 1 Sumeru वृत्त, अप्सन नम्बर 2 मकर रेखा, अप्सन नम्बर 3 कुमेरु वृत्त, अप्सन नम्बर 4 कर्कट रेखा। 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ भनेको छ? सुमेरु वृत्त भनिन्छ कि मकर रेखा भनिन्छ कि कुमेरु वृत्त भनिन्छ कि कर्कट रेखा भनिन्छ? यो चाहिँ तपाईँलाई अक्षांश पढ्दाखेरि मैले सहजीकरण गरिसकेको हो है। अक्षांश पढ्दाखेरि मैले पढाएको हो है साथीहरू, अक्षांश पढ्दाखेरि मैले पढाएको हो, तपाईँहरूले बिर्सिन कहाँ पाउनुहुन्छ? 23.5 डिग्री उत्तरी अक्षांशको कुरा गरेको रहेछ है। ल अब एकैछिन तपाईँहरू त ध्यान केन्द्रित गर्ने, अक्षांशमा तपाईँले जान्नै पर्ने जुन डिग्रीहरूको कुरा छ त्यो तपाईँले एकछिन यता ध्यान केन्द्रित गर्नुहोस्। ल अक्षांशको कुरा गरेको छ होइन त? ल हेर्नुहोस्, हेर्नुहोस् है, यति तपाईँले नोट गर्नु। सबैभन्दा सुरुमा नि साथीहरू यो भनेको नर्थ पोल हो। हेर्नुहोस् है, यो भनेको के हो त? नर्थ पोल हो। अनि यसै गरी यसलाई चाहिँ हामी के भन्छौँ? साउथ पोल भन्छौँ। साउथ पोल अथवा नेपालीमा चाहिँ दक्षिणी ध्रुव। यो भनेको 90 डिग्री दक्षिणी, सबभन्दा दक्षिणको 90 डिग्री दक्षिणी, सबभन्दा दक्षिणको बिन्दु साउथ पोल हो। नर्थ पोल भनेको सबभन्दा उत्तरको उत्तरी ध्रुव भन्छ यसलाई नेपालीमा चाहिँ। उत्तरी ध्रुव भनेको के हो त? 90 डिग्री उत्तरलाई चाहिँ हामी के भन्छौँ? उत्तरी ध्रुव भन्छौँ। यसरी बीचबाट भूमध्य रेखा, गत वर्ष आधारभूत तहलाई सोध्यो, बीचबाट काटेको काल्पनिक रेखालाई के भनिन्छ भनेर सोधेको थियो। यही हो भूमध्य रेखा भनेको। भूमध्य रेखा इङ्ग्लिसमा इक्वेटर भनेर भन्छ। यो भूमध्य रेखा भनेको के हो त? 0 डिग्री। 0 डिग्री भनेको भूमध्य रेखा हो। अब यसका अतिरिक्त तपाईँहरूले चाहिँ हेर्नुहोस् त, यो भनेको के हो त? 23.5 डिग्री भनेको के भयो? उत्तरतिर भयो। अर्को 66.5 डिग्री भन्छ, यो पनि उत्तरतिर। 66.5 डिग्रीलाई चाहिँ यो यतातिर के छ? सुमेरु महासागर भएको कारणले गर्दा हामी यसलाई सुमेरु वृत्त भन्छौँ। यसरी एकअर्कासँग कोरिलेट गरेर पढ्ने। यो चाहिँ सुमेरु महासागर हो कि होइन? सुमेरु महासागरलाई हामी उत्तरी ध्रुवीय महासागर पनि भन्छौँ। यो क्षेत्रमा के छ? कुमेरु महासागर छ। त्यो कारणले गर्दा 66.5 डिग्री दक्षिणी अक्षांशलाई फेरि के भन्छ? कुमेरु वृत्त भन्छ। यसरी तपाईँले बुझ्न पर्यो, कुमेरु के भन्छ त? वृत्त भन्छ। 23.5 डिग्री कसलाई? उत्तरीलाई चाहिँ के भन्छ? यसलाई चाहिँ कर्कट रेखा भन्छ, कर्कट रेखा भन्छ। अनि त्यसै गरेर 23.5 डिग्री, 23.5 डिग्री दक्षिणीलाई चाहिँ हामी फेरि के भन्छौँ त? मकर रेखा भन्छौँ। ल यति कुरा चाहिँ तपाईँहरूले डिग्रीमा जान्नुभयो भने अक्षांश धेरै बुझ्नुहुन्छ। अक्षांश चाहिँ साथीहरूले यो जुन मैले तपाईँलाई फिगर भनेको छु, अहिले मैले जति पनि कुरा भने यो कुरा चाहिँ ध्यान दिने। अब प्रश्नले के भन्यो? 23.5 डिग्री उत्तरी अक्षांश भन्यो, यो भनेको उत्तर। 23.5 डिग्री उत्तरतिरकोलाई हामी के भन्दो रहेछौँ? कर्कट रेखा भन्दो रहेछौँ। यसको सही विकल्प कर्कट। यदि तपाईँहरूलाई उत्तरी नभनेर दक्षिणी भन्थ्यो भने के हुन्थ्यो? दक्षिणी भन्थ्यो भने मकर भन्थ्यो। हेर्नुहोस् त, मकर भनेको दक्षिणी हो र कर्कट रेखा भनेको उत्तरी अक्षांश 23.5 डिग्री। यो कुरा चाहिँ बुझ्न पर्यो है त। कर्कट रेखा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प भनेको कर्कट रेखा is the correct answer. ल अगाडि बढौँ है। ओके, अगाडि बढौँ र आजको लागि पाँचौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। नेपालमा नगरपालिका मात्र भएका जिल्लाको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर 1 5वटा, अप्सन नम्बर 2 4वटा, अप्सन नम्बर 3 3वटा, अप्सन नम्बर 4 2वटा है। ल हरेक दिन बेलुका 9:15 बजेको समयमा तपाईँहरूको फिडब्याक सेसन भइरहेको छ है। अरू साथीलाई पनि जानकारी दिने, यसरी चाहिँ आसमान सरको फिडब्याक सेसन 9:15 बजेको समयमा भइरहेको छ है भन्ने कुरा अरू साथीहरूलाई पनि जानकारी दिने, आफू पनि जोडिने र व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउने होइन, कुरा त्यही त हो नि। र यसै गरेर नेपालमा नगरपालिका मात्र भएका जिल्लाको सङ्ख्या कति रहेको छ भन्यो। अप्सन नम्बर 1 5वटा, अप्सन नम्बर 2 4वटा, अप्सन नम्बर 3 3वटा, अप्सन नम्बर 4 2वटा। अब यसमा धेरैजना साथीहरूले राम्रोसँग प्रश्न नपढेको नै बिगार्नुहुन्छ। नगरपालिका मात्र भएका भनेको छ, it means के? नगरपालिका मात्र भएका भन्न खोजेको र हेर्नुहोस् है राम्रोसँग बुझ्नुहोस् त प्रश्नले कसरी मोडिफाई गर्यो। नगरपालिका मात्र भएका भन्न खोजेको र गाउँपालिका नभएका भनेको एउटै हो कि होइन? गाउँपालिका नभएका अथवा विहीन भन्छ, गाउँपालिका विहीन भन्नु र नगरपालिका मात्र भएका भनेको एउटै हो कि होइन? गाउँपालिका नभएर पो नगरपालिका मात्र भयो त।
नगरपालिका मात्र भएका अथवा गाउँपालिका नभएका भनेको का भ भनेर पढ्या होइन, दुईटा, काठमाडौँ र भक्तपुर। काठमाडौँ र भक्तपुरमा चाहिँ, काठमाडौँ र भक्तपुरमा के छैनन्? गाउँपालिका छैनन् हो। अब गाउँपालिका नहुनु भनेको के हो त? नगरपालिका मात्र हुनु भयो कि भएन? नेपालमा नगरपालिका मात्र भएका जिल्ला भनेको कतिवटा छन्? दुईटा छन्। फेरि अब महानगरपालिका र उपमहानगरपालिका भन्नु होला, त्यो महानगरपालिका नगरपालिकामै काउन्ट हुन्छ है। अनि यस्तै गरेर गाउँपालिका मात्र भएका भनेको के हो त? गाउँपालिका मात्र भएका भन्नु र नगरपालिका नभएका एउटै हो कि होइन? नगरपालिका नभएका भन्नु र गाउँपालिका मात्र भएकाको यो मिनिङ के हुन्छ? एउटै हुन्छ। नगरपालिका नभएका नेपालका जिल्ला अथवा गाउँपालिका मात्र भएका है, गाउँपालिका मात्र भएका जिल्ला भनेर तपाईँलाई भन्यो भने कतिवटा? पाँचवटा। ममु हुरपु भनेर पढ्नु भयो होइन, यो चाहिँ पाँचवटा हो। गाउँपालिका मात्र भएका पाँचवटा, ममु हुरपु मनाङ, अनि त्यसपछि मुस्ताङ, अनि त्यसपछि हुम्ला है, रुकुम पूर्व, अनि रसुवा, पूर्वी रुकुम र रसुवा होइन। ल यो भनेको चाहिँ मनाङ, मुस्ताङ, हुम्ला, रुकुम पूर्व र रसुवा, यो पाँचवटा जिल्लामा नगरपालिका छैन नेपालमा। 77वटा जिल्लामध्ये यो पाँचवटा जिल्ला नगरपालिका नभएका हुन्, त्यो भनेको गाउँपालिका मात्र भएका हो। र काठमाडौँ र भक्तपुरमा गाउँपालिका छैनन्, त्यो भनेको नगरपालिका मात्र भएको हो। तपाईँहरूलाई चाहिँ नगरपालिका मात्र भएका भनेको कारणले गर्दा दुईटा, काठमाडौँ र भक्तपुर। र काठमाडौँ र भक्तपुर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। हामी आजको लागि पाँचौँ नम्बर प्रश्नमा छौँ। अप्सन नम्बर 4 दुईवटा is the correct answer, Kathmandu र भक्तपुर। यसरी पनि क्वेसनले मोडिफाई गर्छ, त्यो कारणले गर्दा प्रश्न राम्रोसँग पढ्ने बानीको विकास गर्न पर्यो है। धेरैजना साथीहरूले प्रश्न नपढिकनै चाहिँ टिक लगाउनुहुन्छ। ल अर्को प्रश्न छैटौँ नम्बर प्रश्नतिर लागौँ र पाँचौँ नम्बर प्रश्नको सही विकल्प भनेको दुईवटा हो है। ल छैटौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ आजको लागि। छैटौँ नम्बर प्रश्न, चीनको पहिलो कम्युनिस्ट प्रधानमन्त्री को हुन्? Option number 1 Sun Yat Sen, option number 2 Lenin, option number 3 Mao Zedong, option number 4 Chou En. चीनको पहिलो कम्युनिस्ट प्रधानमन्त्री है, first communist prime minister of China. Who is the first communist prime minister of China? Option number 1 is Sun Yat-sen, option number 2 is Lenin, option number 3 is Mao Zedong, option number 4 is Chou En. ल भन्नुहोस्, यो तपाईँलाई मैले चिनिया क्रान्ति पढाउँदाखेरि चिनिया क्रान्ति पछिको जुन चिनियामा के भयो त कम्युनिस्ट सरकार गठन भयो र त्यो कम्युनिस्ट सरकार गठनको सन्दर्भमा मैले पढाएको कुरा हो विश्व इतिहासमा। चीनको पहिलो कम्युनिस्ट प्रधानमन्त्री को हुन्? सन यात सेन हुन् कि लेनिन हो कि माओ सेतुङ हो कि चौ एन हो त? ल यसको सही विकल्प भनेको के होला त? धेरैले माओ सेतुङ भन्नुहुन्छ भन्ने कुरा मलाई लागिरहेको थियो। जम्मा 6 7 8 9, हेर्नुहोस् त 3000 जना साथीहरूमध्ये 9 जना साथीहरूले सही विकल्प दिनुभएको छ। हेरौँ 9 जना साथीहरूले सही विकल्प दिएको प्रश्न कस्तो छ त, होइन त? ल हेर्नुहोस्, अब हेरौँ है त, 9 जना साथीहरूले मात्र, 3000 जना साथीहरू हुनुहुन्छ फेसबुक लाइभ मार्फत र युट्युब लाइभमा गरेर 9 जनाले दिएको प्रश्न चीनको पहिलो कम्युनिस्ट प्रधानमन्त्री को हो भनेर भने हो। सन यात सेनलाई हामी के भन्छौँ भने चिनिया क्रान्तिका पिता। तपाईँहरूलाई चिनिया क्रान्तिको पिताका रूपमा कसलाई चिनिन्छ? यो अफिसरका लागि एकदमै महत्त्वपूर्ण। ल चिनिया क्रान्तिका पिताका रूपमा, चिनिया क्रान्तिको पिताका रूपमा कुन क्रान्तिलाई चिनिन्छ भनेर तपाईँलाई सोध्छ। चिनिया क्रान्तिको पिता भनेको सन यात सेन। र यसै गरेर के भयो त, चीनमा जब गणतन्त्र चीनको स्थापना भयो, गणतन्त्र चीनको स्थापना 1949 मा जुन गठन भइसकेपछि माओ सेतुङको नेतृत्वमा गठन भइसकेपछि चिनिया के भयो त, जुन गणतन्त्रको स्थापना भयो, चीनमा गणतन्त्रको स्थापना भयो र चीनमा दुईवटा नेतृत्व पायो। एउटा भनेको चाहिँ माओ सेतुङ पायो है, माओ सेतुङ पायो र अर्को भनेको चाहिँ चौ एन पायो। यो माओ सेतुङ भनेको के हो त, चीनका पहिलो के हो त राष्ट्रपति अथवा चीनको पहिलो कम्युनिस्ट राष्ट्रपति को गणतन्त्र चीनको भनेर सोध्यो भने पहिलो कम्युनिस्ट राष्ट्रपति, कम्युनिस्ट राष्ट्रपति भनेको चाहिँ को? माओ सेतुङ हो। र चौ एन भनेको चाहिँ के हो त प्रधानमन्त्री हो। र तपाईँलाई के सोधेको छ हेर्नुहोस्, चीनको पहिलो कम्युनिस्ट प्रधानमन्त्री को हुन् भन्यो, प्रधानमन्त्री भनेको चौ एन हुन्। र अब माओ सेतुङ भनेका साथीले के बुझ्नु पर्यो भने माओ सेतुङ भनेको राष्ट्रपति हुन् है। त्यो कारणले गर्दा जस्तै अब गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री भनेर पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति भनेर डाक्टर जुन रामवरण यादव भनेर पढ्नुहुन्छ नि, डाक्टर रामवरण यादव भनेर हो, डाक्टर रामवरण यादव जस्तो चाहिँ माओ सेतुङ हुन्। अनि यसै गरेर चाहिँ चौएन जस्तो भनेको पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नेपालका हो, त्यस्तै लाइक त्यही है। चौएन is the correct answer. चौएन भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल अर्को प्रश्नतिर लागौँ। ओके, यसै गरेर सातौँ नम्बर प्रश्नतिर लागौँ र छैटौँ नम्बर प्रश्नको सही विकल्प चौएन है। हेर्नुहोस् त, र सातौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र आजको लागि सातौँ नम्बर प्रश्न र करेन्ट अफेयरबाट सोधेको छ, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? Option number 1 Syria, option number 2 बेलायत, option number 3 Japan, option number 4 Albania है। यो जुन यतिजना साथीहरूमध्ये पनि सेयर नगरेर अल्छी गर्नुभएका साथीहरूले चाहिँ तपाईँहरूकै लागि हो, प्रश्न आधिकारिक छन्, महत्त्वपूर्ण छन् र अन्य फुर्सदको समयमा पनि हेर्न सकिन्छ। आफ्नो वालमा सेयर गरेर राख्नुहोला है, अरू साथीहरूलाई पनि पुर्याउनुहोस्। र हामी करेन्ट अफेयर समसामयिकबाट प्रश्न सोधेको छ र विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? अल्बानिया, यसै गरेर चाहिँ सिरिया, बेलायत र जापान गरेर चारवटा विकल्प दिएको छ। यो पनि मिलाउनै पर्ने प्रश्न सोध्न सक्छ तपाईँहरूलाई है। र यो सबै कुराहरू जस्तै के नाम दियो त्यो सबै म तपाईँलाई भन्छु ल। हेर्नुहोस्, अब सबैभन्दा सुरुमा तपाईँले जान्न पर्ने कुरा भनेको नाम चाहिँ के दिइएको थियो त, अथवा चाहिँ विश्वको पहिलो एआई मन्त्रीको नाम चाहिँ के हो त? नाम भनेको डिएला। डिएला भनेको के हो? यो डिएला भनेको पहिलो एआई मन्त्री, विश्वको पहिलो, विश्वकै है, विश्वकै पहिलो एआई मन्त्रीको नाम के हो भन्छ। विश्वकै पहिलो एआई मन्त्री, एआईको जमानामा मन्त्री नै एआई भयो, यसको नाम चाहिँ डिएला भनेर दियो। कहिले भयो भनेर सोध्यो भने 2025 सेप्टेम्बर 11 मा हो। 2025 सेप्टेम्बर 11, एक महिना अगाडि मात्रैको कुरा हो यो, धेरै टाढाको कुरा होइन। 2025 सेप्टेम्बर 11 मा। र कुनले कसले बनायो त यसलाई मन्त्री? अल्बानियाको प्रधानमन्त्री एडी रामाले है, एडी रामाले। यो एडी रामा भनेको चाहिँ आफ्नो अल्बानियाको प्रधानमन्त्री, अहिले वर्तमान प्रधानमन्त्री रामा, यो चाहिँ अल्बानियाको प्रधानमन्त्री हुन्। अल्बानिया, अल्बानिया है, अल्बानियाको प्रधानमन्त्री को छ? अल्बानियाको प्रधानमन्त्री चाहिँ एडी रामा छन्। र यिनै एडी रामाले पहिलो पटक आफ्नो मन्त्री परिषदमा पहिलो एआई मन्त्रीको रूपमा कसलाई? डिएलालाई विश्वकै पहिलो चाहिँ एआई मन्त्रीको रूपमा घोषणा गरिन्। अब प्रश्नले के भन्यो? विश्वकै सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो भनेको छ। Albania is the correct answer, Albania है। र कहिले बनेकी थिइन् भनेर सोध्यो भने 2025 सेप्टेम्बर 11 मा बनिन्। र को बनिन् त? डिएला। यिनको नाम चाहिँ के दिएको थियो? डिएला दिएको थियो। ल, अल्बानिया भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। हामी आजको लागि सातौँ नम्बर प्रश्नमा छौँ। सातौँ नम्बर प्रश्नको सही विकल्प अल्बानिया हो है। सेप्टेम्बर 11, 12 होइन है, September 11। Aasman sir I love you, के अरे आसमान सर लभ you भन्ने चाहिँ नामै राख्नु भएको रहेछ एकजना साथीले। यति माया चाहिँ गर्नु पर्यो सरलाई होइन, सर भइसकेपछि। ल, यत्तिको माया गर्ने स्टुडेन्ट चाहिँ मैले पाएकै छु है त। 35औँ नेटो सम्मेलन 2025, 35औँ नेटो सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? Option number 1 is Sweden, option number 2 is बेलायत, option number 3 is Netherland, option number 4 is America. 35औँ NATO सम्मेलन 2025 कहाँ सम्पन्न भएको छ भनेर चारवटा विकल्प दिएको छ है। 35औँ नेटो सम्मेलन 2025 कहाँ सम्पन्न भएको छ? अब धेरैले स्विडेन भन्नुभयो, कतिपय साथीहरूले चाहिँ नेदरल्यान्ड पनि भन्नुभएको छ। 2025 जुन 24 र 25 मा है, 2025 जुन 24 र 25 मा, 24 र 25 मा चाहिँ कहाँ भयो त? हेगमा भएको हो। हेगमा के भयो? हेगमा चाहिँ नेटोको 35औँ सम्मेलन भएको थियो। नेटोको 35औँ सम्मेलन, नेटोको 35औँ सम्मेलन भयो। नेटोको 35औँ सम्मेलन कहाँ भएको थियो? हेगमा भएको थियो। कहिले? 2025 जुन 24 र 25 मा, 2025 जुन 24 र 25 मा भएको थियो। र अब हेग भनेको के हो? नेदरल्यान्डको हेगमा है, नेदरल्यान्ड, हेग भनेको नेदरल्यान्डको हेगमा नेटोको 35औं सम्मेलन 2025 सम्पन्न भयो है त। र यसै गरेर नेदरल्यान्ड भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गरौँ। र थोरै मैले तपाईँलाई 1 मिनटको टाइम लिन्छु, त्यो पनि तपाईँहरूकै जानकारीका लागि। हेर्नुहोस् त, सामान्य ज्ञानको ओपन कम्पिटिसन तपाईँलाई हुँदैछ। यदि जीके राम्रो छ भने एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँमा तपाईँहरूलाई यही मङ्सिरको 13 गते बिहान 11 बजे जीके ओपन कम्पिटिसन हुँदैछ। यति भारी पुरस्कार छ, पहिलो पुरस्कार 15,000, दोस्रो पुरस्कार 10,000, तेस्रो पुरस्कार 5,000, यति धेरै पुरस्कार छ र तपाईँहरूको चाहिँ प्राइज छ। र यसै गरी परीक्षा शुल्क मात्र 100 छ। अभ्यास पनि हुन्छ, राम्रो भयो भने तपाईँहरूले चाहिँ यो पुरस्कार पनि जित्न सक्नुहुन्छ। र एम्बिसन गुरुको एप डाउनलोड गरेर अनलाइन माध्यमबाट नै रजिस्टर गर्न पनि सकिन्छ भने जुन एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँमा आएर पनि तपाईँहरूले यसलाई रजिस्टर गर्न सक्नुहुनेछ। र साथीहरू, मङ्सिर 13 गते बिहान 11 बजे यदि तपाईँहरू पनि जीके राम्रो छ भन्ने लाग्ने साथीहरूले एकपटक यो चाहिँ ट्राई गर्नुहोस्। र अर्को कुरा साथीहरू, विशेष गरी नेपालमै पहिलो पटक हेर्नुहोस् त, नेपालमै पहिलो पटक यो फर्मेटमा मैले अझै तपाईँलाई जीके पढ्न सजिलो हुन्छ भनेर मैले 5-5 वर्षको मिहिनेतबाट यो बुक बजारमा पठाएको छु, जीके एमसिक्यू मास्टर। योभन्दा अगाडि जीके किङलाई पनि धेरै माया गर्नुभएको छ र जीके किङको थर्ड एडिसन बुक बजारमा छ। र एमसिक्यू फर्मेटमा कम्प्लिट रूपमा जीके बुक पहिलो पटक यो फर्मेटमा बुक आएको हो। महिनाको होइन, 5-5 वर्षको मिहिनेतबाट फिडब्याक क्लास यसै गरी अरू मिहिनेतबाट बुक बजारमा पठाएको छु। एकपटक हेर्नु होला, पढ्नै पर्ने बुक हो। जसरी मैले यहाँ फिडब्याक गर्छु नि त्यही फर्मेटमा हुन्छ यो बुक है। सबै प्रश्नहरूलाई एक्सप्लान फर्मेटमा, सबै प्रश्नलाई फिडब्याक चाहिँ तपाईँहरूको फर्मेटमा बुक कम्प्लिट टपिक, आर्थिक, संविधान, सबै नयाँ आर्थिक सर्वेक्षण, बजेट, सबै कुराहरूलाई चाहिँ अपडेटेड गरेर बुक बजारमा पठाएको छु। एकपटक जीके एमसिक्यू मास्टर बुक हेर्नु होला है। अवश्य पनि तपाईँहरूलाई जीके तयारीलाई अझै सजिलो बनाउँछ भन्ने कुरा मैले अपेक्षा लिएको छु है त। ल अब अर्को प्रश्नतिर लागौँ र आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प नेदरल्यान्ड। र साथसाथै आजको लागि अर्को प्रश्नतिर लागौँ। नेदरल्यान्ड यसको सही विकल्प हो 8औं नम्बर प्रश्नको। र 9 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। आजको लागि 9 नम्बर प्रश्न, आर्थिक वर्ष 2082-83 को बजेटमा शिक्षा क्षेत्रको लागि कति रुपैयाँ विनियोजन गरेको छ? शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरू, तपाईँहरूका लागि यो बराबर महत्त्वपूर्ण प्रश्न त के होला र है, यति धेरै महत्त्वपूर्ण प्रश्न हो। शिक्षा क्षेत्रको लागि कति चाहिँ रुपैयाँ विनियोजन गरेको छ त है? धेरै ठाउँमा अपडेटेड छैन यो कुरा, त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ यो बुझ्न पर्यो है। ल हेर्नुहोस्, 2 खर्ब 41 अर्ब, 2 खर्ब 31 अर्ब, 2 खर्ब 21 अर्ब, 2 खर्ब 11 अर्ब। आर्थिक वर्ष 2082-83 को बजेटमा शिक्षा क्षेत्रको लागि कति बजेट विनियोजन गरेको छ त, अथवा चाहिँ शिक्षा मन्त्रालयका लागि भनेर पनि भन्न सक्छ है, शिक्षा क्षेत्रका लागि अथवा शिक्षा मन्त्रालयका लागि भनेर भन्न सक्छ। मैले तपाईँहरूलाई चाहिँ कम्प्लिट नै लेखाइदिन्छु। अब यो सही विकल्प दिनुभएका साथीहरूको त ठिक छ, र सही विकल्प नदिनुभएका साथीहरू शिक्षाका लागि चाहिँ कति बजेट विनियोजन भयो त भन्ने कुरा तपाईँहरूले यता ध्यान दिनुहोस्। हेर्नुहोस् त, अब शिक्षा क्षेत्रको भनेको चाहिँ 2 खर्ब 11 अर्ब र यसै गरेर 17 करोड हो। ल, यो चाहिँ तपाईँलाई मन्त्रालयको कुरा पनि गर्न सक्छ अथवा शिक्षा क्षेत्रको कुरा गर्न पनि सक्छ। यही हो। आर्थिक वर्ष 2082-83 को बजेटमा शिक्षा क्षेत्रका लागि कति विनियोजन गरिएको रहेछ त? 2 खर्ब 11 अर्ब 17 करोड है। र तपाईँलाई अब यहाँ चाहिँ करोड मात्रै, करोड दिएको छैन, अर्ब मात्रै दिएको छ। त्यो कारणले गर्दा 2 खर्ब 11 अर्ब, 2 खर्ब 11 अर्ब भनेका साथीहरूको मिल्यो, अरूले चाहिँ करेक्सन गर्ने। शिक्षा क्षेत्रका लागि छुट्याइएको बजेट, अहिलेको चालु बजेटले है, बजेट विनियोजन, यो कुरा बुझौँ। ल अर्को प्रश्नतिर लागौँ। र आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 2 खर्ब 11 अर्ब। एकदमै महत्त्वपूर्ण प्रश्न, सम्भावित प्रश्न हो है। अर्को प्रश्नतिर लागौँ र आजको लागि 10औं नम्बर प्रश्न के भनेको छ हेर्नुहोस् त। नेपालको संविधान अनुसार नेपालमा कुन पहिचान सहितको अथवा कुन पहिचानको आधारमा नागरिकताको व्यवस्था गरिएको छ? अप्सन नम्बर 1 स्थानीय तह, अप्सन नम्बर 2 सङ्घीय, अप्सन नम्बर 3 प्रादेशिक, अप्सन नम्बर 4 जिल्लागत। नेपालको संविधान अनुसार कुन पहिचानको आधारमा नागरिकताको व्यवस्था गरेको छ? नेपालको संविधानको भाग 2 मा सिटिजनसिप नागरिकताको व्यवस्था गरेको छ र कुन पहिचान सहितको नागरिकता हो त? अप्सन नम्बर 1 is स्थानीय तह, अप्सन नम्बर 2 सङ्घीय, अप्सन नम्बर 3 प्रादेशिक, अप्सन नम्बर 4 जिल्लागत भनेर चारवटा विकल्प दियो। ल सबैले कमेन्ट गर्नुहोस् त, के लाग्छ सबैले कमेन्ट गर्ने। र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, अरू साथीहरूलाई पनि लिङ्क सेयर गर्ने। यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ आसपन सरको फिडब्याक सेसन हुन्छ है भन्ने कुरा अरू साथीहरूलाई पनि जानकारी दिन पर्यो, पुर्याउन पर्यो है। र यसको सही विकल्प भनेको चाहिँ प्रादेशिक हो। नेपालको संविधानमा जुन नागरिकताको व्यवस्था अन्तर्गत चाहिँ नेपालको संविधानको भाग 2 मा नागरिकताको कुरा गरेको छ हो। नेपालको संविधानको भाग 2 मा चाहिँ नागरिकताको कुरा गरेको छ अथवा सिटिजनसिपको कुरा गरेको छ भाग 2 मा। र नेपालमा जुन चार प्रकारका नागरिकताको व्यवस्था छ सबैलाई थाहा छ। र नागरिकता के आधारमा नागरिकता प्रदान गरिन्छ भने प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता भन्छ। के भन्छ? प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता, पहिचान सहितको एकल सङ्घीय नागरिकता भनेको छ है। एकल सङ्घीय नागरिकता, हेर्नुहोस् त, एकल सङ्घीय नागरिकता। तपाईँहरूलाई नेपालमा प्रदान गरिने नागरिकता कुन हो भनेर सोध्यो भने एकल सङ्घीय नागरिकता हो, तर के पहिचान आधारमा त? प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। तपाईँहरूलाई के भनेको छ प्रश्नले? कुन पहिचानको आधारमा भनेको कारणले गर्दा प्रादेशिक is the correct answer है। प्रादेशिक यसको सही विकल्प हो। र तपाईँहरूलाई अझै जीके पढ्न सजिलो हुन्छ, अपडेटेड हुन्छ, हुन सजिलो हुन्छ भनेर मैले तपाईँहरूका लागि एउटा सहयोग गर्छु पनि भनेको छु। अब पर्सि होइन, प्रत्येक बिहिबार चाहिँ हामीले के गर्छौँ? प्रत्येक बिहिबार चाहिँ जति कुराहरू पनि अपडेट हुन्छन् नि साथीहरू, हो यो अपडेट भएका कुराहरू, नयाँ कुराहरू हुन्छन्, त्यो करेन्ट अफेयरमा तपाईँलाई आसपन सरको 9:15 बजेको फिडब्याकमा जोडिएर सिकिहाल्ने, ताकि इक्जामको बेला करेन्ट अफेयर के पढ्ने, समसामयिक कहाँबाट पढ्ने, बुक किन्न जाने कि त्यो तपाईँलाई दोधार नहोस्। हरेक दिन बिहिबार अपडेट हामी गरिहाल्छौँ र यो बिहिबारको सेसन भनेको चाहिँ युट्युब च्यानलबाट मात्रै हुन्छ। तपाईँहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने यो फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि योभन्दा अगाडिका जति पनि जीके भिडियोहरू छन्, अरू कन्टेन्टहरू पनि राखिरहेको हुन्छु, तपाईँहरूकै लागि भिडियो हाल्ने हो। गएर युट्युबमा आसपन उपाध्याय सर्च गर्नुहोला, युट्युब च्यानलको नाम यही छ, र टक्क सब्सक्राइब गरेर बेल आइकन क्लिक गरिहाल्ने। प्रत्येक बिहिबार यही टाइममा चाहिँ हामी समसामयिक मात्रै गर्छौँ, करेन्ट अफेयरका मात्रै गर्छौँ। अब तपाईँलाई मैले सहजीकरण गरिसकेपछि जीकेको समस्या मान्नुपर्छ, अरू सरकार जानुपर्छ, पढ्दै पढ्दैन नि। करेन्ट अफेयर पनि यही, फिडब्याक पनि यही, रेगुलर क्लास पनि यही, भौतिक क्लास पनि यही, सबै एम्बिसन गुरुमा। तपाईँहरूलाई एम्बिसन गुरु एप डाउनलोड गर्ने र यो नासु खरदार अफिसर शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरू आसपन सरको रेगुलर क्लास अब एम्बिसन गुरुमा पाइन्छ, भौतिक माध्यमबाट पनि एम्बिसन गुरुमै कक्षा हुन्छ र यसै गरी फिडब्याक पनि एम्बिसन गुरुबाटै हुन्छ। यति भइसकेपछि जीकेमा तपाईँलाई केही समस्या छ? केही पनि समस्या छैन। जीकेमा तपाईँले समस्या मान्नै पर्दैन है। ल, यसको सही विकल्प भनेको प्रादेशिक is the correct answer. प्रादेशिक भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। मेरो यति मात्रै के उद्देश्य हो भने आसपन सरको स्टुडेन्ट दुई ठाउँ जान नपरोस् क्या, त्यति हो, हो कि होइन? आसपन सरको क्लासमा आइसकेपछि विद्यार्थी सेकेन्ड सरसँग किन जाने? आसपन सरले नै पुर्याइहाल्छ नि तपाईँलाई जीके तयारी, होइन? त्यही हो। ओके, अर्को प्रश्नतिर लागौँ। आजको लागि 11 नम्बर प्रश्न, के पढ्ने कति पढ्ने भन्ने मात्रै हो क्या। प्राकृतिक मृत्युवरण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को हुन्? हेर्नुहोस् त कति मिठो प्रश्न, धेरैजना साथीहरू त पहिलो पटक सुन्नुभयो यो question. Option number 1 Randeep Singh, option number 2 Madhav Singh Thapa, option number 4 Bambahadur Rana, option number 4 Jangbahadur Rana. प्राकृतिक मृत्युवरण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को हुन्? बमबहादुर राणा, रणदीप सिंह, जङ्गबहादुर राणा, माधवर सिंह थापा। है, एकदमै मिठो क्वेसन हो है। ल हेर्नुहोस् त, प्राकृतिक मृत्युवरण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को हुन् भनेर चारवटा विकल्प दिएको छ है। र यो चारवटा विकल्पबाट तपाईँले प्राकृतिक तवरले भन्ने कुरा त बुझ्नुभयो नि सबभन्दा सुरुमा। प्राकृतिक तवरले भने के हो? प्राकृतिक तवरले अथवा प्राकृतिक मृत्युवरण भनेको आफै चाहिँ काल आएर डेथ हुन्छ नि, त्यसलाई प्राकृतिक मृत्युवरण भन्छ, अथवा हत्या नगरिएको, सुसाइड नगरिएको है। सुसाइड भनेको पनि प्राकृतिक होइन, अनि हत्या पनि प्राकृतिक होइन। प्राकृतिक भनेको आफै काल आएर यदि डेथ हुन्छ भने त्यसलाई प्राकृतिक भन्छ। र बमबहादुर राणाभन्दा पहिला जति पनि प्रधानमन्त्री बने नि साथीहरू, सबै भनेको चाहिँ अन्य तरिकाबाट मृत्यु भएका छन्। जस्तै अरू प्रधानमन्त्री फतेजङ शाह, माधव सिंह थापा, यिनीहरूको के भयो? हत्या भयो। अनि त्यसै गरेर चाहिँ पहिलो प्रधानमन्त्री भीमसेन थापाको के भयो त? उनले आत्महत्या गरे, सुसाइड गरे। भीमसेन थापाको मृत्यु कसरी भयो? सुसाइड गरे, उनले आत्महत्या गरे। र अरू जति पनि प्रधानमन्त्री छन् तिनी बमबहादुर राणाभन्दा पहिला जति पनि प्रधानमन्त्री बने तिनी सबै षड्यन्त्रबाट चाहिँ के भएका छन्? हत्या भएका छन् होइन। तर बमबहादुर राणा नेपालको पहिलो प्रधानमन्त्री हुन् जो चाहिँ प्राकृतिक तौरबाट मृत्युवरण भएका थिए है। यो कुरा तपाईँले बुझ्ने। र यिनै बमबहादुर राणालाई हामी के भन्छौँ? माइला मिनिस्टर भनेर भन्छौँ। नेपालको इतिहासमा माइला मिनिस्टर भनेर चिनिने, माइला मिनिस्टर भनेर चिनिने, मिनिस्टर भनेर चिनिने बमबहादुर राणा प्राकृतिक मृत्युवरण गर्ने पहिलो प्रधानमन्त्री हुन् है त। ल, Bambahadur Rana is the correct answer. अरू साथीहरूले यसलाई करेक्सन गरिहालौँ है, धेरैजना साथीहरूका लागि नौलो प्रश्न हुन सक्छ, यो कुरा बुझ्ने है। ओके, यसै गरेर 12औं नम्बर प्रश्नतिर लागौँ त। के भनेको छ? भागवत पुराणका लेखक को हुन् भनेर चारवटा विकल्प दियो है। भागवत पुराण सुन्नुभएको छ? भागवत पुराण भनेको, भागवत पुराणका लेखक को हुन् भनेर तपाईँहरूलाई अप्सन नम्बर 1 2 3 4 का आधारमा चारवटा विकल्प दिएको छ। Option number 1 is Shankaracharya, option number 2 is Ved Vyas, option number 3 is Ratnakar, option number 4 is Maharshi Valmiki. Bhagavat पुराणको लेखक को हुन् है? यो सामाजिक सांस्कृतिक अवस्थामा चाहिँ कसले कुन लेखे भन्ने कुरा चाहिँ तपाईँले पढ्नुभयो। भागवत पुराणका लेखक चाहिँ शङ्कराचार्य हुन् कि वेदव्यास हुन् कि रत्नाकर हो कि महर्षि वाल्मीकि हो त भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्यो है। ल, धेरैजना साथीले वेदव्यास भनेर सही विकल्प दिनुभएको छ। कतिपय साथीले महर्षि वाल्मीकि पनि भन्नुभयो। महर्षि वाल्मीकि भनेको अथवा वाल्मीकि ऋषिको वास्तविक नाम भनेकै रत्नाकर हो है। यो रत्नाकर अथवा चाहिँ महर्षि वाल्मीकिको वास्तविक नाम नै तपाईँले त्यो बुझ्नु पर्यो है। रत्नाकरको वास्तविक नाम के हो भनेर भन्न सक्छ। र महर्षि वाल्मीकिले चाहिँ के लेखे, कसका रचनाकार हुन् त? यो भनेको रामायण। रामायण कसले रचना गरेका थिए भनेर तपाईँलाई सोध्छ है। रामायणका रचनाकार को हुन् भनेर तपाईँलाई सोध्यो भने रत्नाकर अथवा चाहिँ महर्षि वाल्मीकि। र शङ्कराचार्य भनेको हिन्दू धर्मलाई के गर्ने? प्रचारक अथवा हिन्दू धर्मका प्रचारकका रूपमा कसलाई चिनिन्छ? शङ्कराचार्य, हिन्दू धर्मका प्रचारक है। हिन्दू धर्मका प्रचारक भनेर, हिन्दू धर्मका प्रचारक भनेर कसलाई चिनिन्छ त? शङ्कराचार्यलाई चिनिन्छ। र भागवत पुराणका लेखक को हुन् भनेको छ? पुराणका लेखक भनेको वेदव्यास है, अथवा पुराणका रचनाकार भनेको वेदव्यास हुन्। र वेदव्यास भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है त। ल, आजको लागि 12औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ वेदव्यास। शङ्कराचार्य भनेको चाहिँ हिन्दू धर्मका प्रचारक हुन् भने कतिपय साथीले वाल्मीकि भन्नुभयो, वाल्मीकि भनेको रामायणका रचनाकार वाल्मीकि। ल, 13औं नम्बर प्रश्न, देहायका मध्ये कुन दिगो विकासको सामाजिक अवयवभित्र पर्दछ? अप्सन नम्बर अथवा अवयव पर्दछ, अवयवभित्र हुनुपर्ने। अप्सन नम्बर 1 सहरी विकास, अप्सन नम्बर 2 वातावरणीय सचेतना, अप्सन नम्बर 3 जोखिमबाट सुरक्षा, अप्सन नम्बर 4 उद्योगको विकास। देहायका मध्ये कुन दिगो विकासको सामाजिक अवयव, विशेष गरी विभिन्न दिगो विकास है, सस्टेनेबल डेभलपमेन्टका विभिन्न अवयवहरू छन्, त्यो अवयव अन्तर्गत सामाजिक अवयव चाहिँ कुन हो त? सहरी विकास हो कि वातावरणीय सचेतना हो कि जोखिमबाट सुरक्षा हो कि उद्योग विकास हो त? ल कमेन्ट गर्नुहोस्। आर्थिक अवयव, सामाजिक अवयव, वातावरणीय अवयव भनेर पढ्नुभयो होइन। आर्थिक, सामाजिक र वातावरणीय अवयव गरेर यसरी दिगो विकासका अवयवलाई मुख्य तीनवटा अवयवहरूमा विभाजन गरिएको छ भनेर भन्छ। अब वातावरणीय सचेतना भन्नुभयो, वातावरणीय अवयव चाहिँ के हो त? हेर्नुहोस्, आर्थिक, सामाजिक र वातावरणीय भन्ने हुन्छ। हेर्नुहोस् है, आर्थिक, सामाजिक र वातावरणीय, आर्थिक, सामाजिक र के हुन्छ त वातावरणीय। आर्थिक, सामाजिक र वातावरणीय, यो भनेको चाहिँ दिगो विकासका अवयवहरू हुन्। आर्थिक अवयव, सामाजिक अवयव र वातावरणीय अवयव भन्छ। आर्थिकसँग जोडिएका कुरा जस्तै ग्रामीण विकासको कुरा, सहरी विकासको कुरा, उद्योग विकासको कुरा, यो चाहिँ आर्थिकमा पर्यो। उद्योग विकास, सहरको विकास गर्ने, ग्रामीण विकास गर्ने, त्यो चाहिँ आर्थिक अवयवभित्र पर्छ। सामाजिक अवयवभित्र के के पर्छ? स्वास्थ्य हुनु पर्यो, रोजगार हुनु पर्यो, जोखिम सुरक्षा हुनु पर्यो, सामाजिक सुरक्षा हुनु पर्यो, शिक्षा हुनु पर्यो, त्यो चाहिँ सामाजिकभित्र पर्छ है। शिक्षा स्वास्थ्य चाहिँ कुन अवयव अन्तर्गत पर्छन् दिगो विकासको भनेर सोधिन सक्छ। शिक्षा सामाजिक अन्तर्गत पर्छ। अर्को वातावरणीय अवयव, वातावरणसँग जोडिएका कुरा जस्तै वातावरणीय सचेतना, विज्ञान र प्रविधिको कुरा, जमिन र पानीको कुरा, ऊर्जा र शक्तिको कुरा, त्यो चाहिँ फेरि वातावरणीय अवयवभित्र पर्छ। हेर्नुहोस् त, उद्योग भनेको चाहिँ आर्थिकमा पर्यो, वातावरणीय सचेतना भनेको केमा पर्यो त? यो चाहिँ वातावरणीयमा पर्यो। सहरी विकास भनेको चाहिँ केमा पर्यो? आर्थिकमा पर्यो। र जोखिमबाट सुरक्षा, यो सुरक्षाका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, यी चाहिँ सामाजिक अवयवभित्र पर्छन्। जोखिमबाट सुरक्षा है। र जोखिमबाट सुरक्षा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गरौँ। हेर्नुहोस् त कस्तो मिठो क्वेसन थियो। सामाजिक सुरक्षा अन्तर्गत अथवा सामाजिक अवयव अन्तर्गत पर्ने भनेको सामाजिक सुरक्षा, जोखिमबाट सुरक्षा, स्वास्थ्य, शिक्षा, यी भनेका दिगो विकासका सामाजिक अवयवहरू हुन् है। ल अर्को प्रश्नतिर लागौँ। आजको लागि 14 नम्बर प्रश्न तपाईँहरूलाई के भनेको छ भने कुनै पनि सैनिक गुटमा आबद्ध नभई अन्तर्राष्ट्रिय शान्तिको मान्यतालाई आत्मसात गरी तटस्थ रहने नीतिलाई के भनिन्छ? अप्सन नम्बर 1 सैनिक गुट नीति, अप्सन नम्बर 2 शान्ति नीति, अप्सन नम्बर 3 असल छिमेकी नीति, अप्सन नम्बर 4 असंलग्नता नीति। कुनै पनि सैनिक गुटको आबद्ध नभई अन्तर्राष्ट्रिय शान्तिको मान्यतालाई आत्मसात गरी तटस्थ रहने नीतिलाई के भनिन्छ? यो किन महत्त्वपूर्ण छ म तपाईँलाई भन्छु है। पढाइको कन्टेन्ट बाहेक अन्य कमेन्ट गर्ने साथीहरूलाई चाहिँ फेरि लाइभबाट ब्यान भयो सर भन्ने गुनासो चाहिँ मसँग आएर नगर्नु होला है। यहाँ मोडरेटर साथीहरू हुनुहुन्छ, पढाइको बाहेक अरू कमेन्ट गरिसकेपछि है के हुन्छ त, लाइभबाट ब्यान हुन्छ। त्यो ब्यान भइसकेपछि तपाईँले चाहेर पनि क्लासमा जोइन गर्न पाउनुहुन्न, त्यो तपाईँलाई नै घाटा हो। त्यो कारणले गर्दा क्लासको कुरा गर्ने, अरू फाल्टु कुरा नगर्ने है। ल हेर्नुहोस् यहाँ के भनेको छ, यो किन महत्त्वपूर्ण छ थाहा छ तपाईँहरूलाई? नेपालले आत्मसात गरेको अन्तर्राष्ट्रिय नीति कुन हो भनेर सेक्सन अफिसरको लागि फेभरेट क्वेसन हो यो। असंलग्न नीति पञ्चशीलतामा सिद्धान्तमा आधारित रहेर पञ्चशीलता यो नोट गर्नुहोस्, पञ्चशीलताको सिद्धान्त आत्मसात गर्दै नेपालले लिएको अन्तर्राष्ट्रिय परराष्ट्र नीति कुन हो भनेर सोध्यो भने असंलग्नता नीति हो। यो असंलग्नता नीतिले के भन्छ भने कुनै पनि सैनिक गुटमा आबद्ध हुनु भएन, अन्तर्राष्ट्रिय शान्तिको मान्यतालाई आत्मसात गरी तटस्थ हुनु पर्यो। जस्तै इक्जाम्पलको लागि ल मानौँ भारत र चिनको युद्धै भयो भने पनि नेपाल भनेको कसैको पनि पक्ष लिनु भएन, भारतको पनि पक्ष लिनु भएन, नेपालको पनि पक्ष लिनु भएन। त्यो नीतिलाई चाहिँ के भन्छ, असंलग्नता नीति भन्छ। जस्तै अस्ति पाकिस्तान र यो चाहिँ भारतको द्वन्द्व भयो, त्यति बेला नेपाल भनेको यो असंलग्नता नीति आत्मसात गरेका मुलुकहरू तटस्थ बस्नुपर्छ, न पाकिस्तानको सपोर्ट गर्ने हो न भारतको सपोर्ट गर्ने हो। यसलाई चाहिँ के भन्छ, कुनै पनि सैनिक गुटमा आबद्ध हुनु भएन, यो नीतिलाई नै असंलग्नता नीति भन्छ। र नेपालले लिएको परराष्ट्र नीति कुन हो भनेर सोध्यो भने पञ्चशीलताको सिद्धान्तमा आधारित असंलग्नता नीति भनेको नेपालले लिएको परराष्ट्र नीति हो है। असंलग्नता नीति is the correct answer. असंलग्नता नीति भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल यो नेपालले लिएको परराष्ट्र नीति सेक्सन अफिसरलाई धेरै पटक सोधिसकेको छ यो क्वेसन है। 15 नम्बर प्रश्नतिर लागौँ। आजको लागि 15 नम्बर प्रश्न, कोप 1 पहिलो कोप सम्मेलन कुन देशमा सम्पन्न भएको थियो? Option number 1 is Spain, option number 2 is बेलायत, option number 3 is Germany, option number 4 is Egypt. ल हेर्नुहोस् त, कोप 1 प्रथम कोप सम्मेलन कुन देशमा सम्पन्न भएको थियो है? प्रथम कोप सम्मेलन बार्लिनमा 1995मा भन्ने कुरा तपाईँले पढ्नु नै भएको छ होला है। प्रथम कोप सम्मेलन भनेको चाहिँ बार्लिनमा भएको हो ल 1995। प्रथम कोप सम्मेलन चाहिँ कहिले? 1995मा भयो, 1995मा, 1995मा बार्लिनमा भएको थियो है। बार्लिनमा यो जलवायु परिवर्तनसँग सम्बन्धित पक्षधर राष्ट्रहरूको सम्मेलन, संयुक्त राष्ट्रसङ्घीय पक्षधर राष्ट्रहरूको सम्मेलन भनेर भन्छ। यो चाहिँ 1995मा बार्लिनमा भयो। यो चाहिँ जर्मनीको बार्लिन है, जर्मनीको बार्लिनमा भएको थियो। Germany is the correct answer है त। देश सोधेको भने जर्मनी, जर्मनीको बार्लिनमा 1995मा पहिलोपटक कोप सम्मेलन भएको थियो है त। ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? ल जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिने। र यसै गरेर साथीहरू यो जति पनि फेसबुक लाइभबाट सुनिरहनु भएको छ र तपाईँले लाइभ इन गर्नुभन्दा पहिला मैले बिहिबार चाहिँ प्रत्येक बिहिबार तपाईँलाई करेन्ट अफेयर यही युट्युब च्यानलबाट अपडेटेड गराउँछु, तपाईँहरूकै लागि भिडियो हाल्ने हो। त्यो कारणले गर्दा अहिले नै युट्युबमा गएर साथीहरूले सब्सक्राइब नगर्नुभएका साथीहरू सबैले सब्सक्राइब गरेर चाहिँ सहयोग गरौँ, किनकि हामी छिट्टै 100K subscribe पुर्याएर एउटा चाहिँ सिल्भर प्ले बटनका साथ खुसियाली साट्नुपर्छ। र अब अर्को कुरा, यदि तपाईँहरू लोकसेवा र शिक्षक सेवाको तयारी गरिरहनु भएको छ भने लोकसेवातर्फ प्राविधिक अप्राविधिक जुनसुकै बिनी तर्फ शिक्षा सेवातर्फका साथीहरू, यसै गरेर चाहिँ शिक्षा प्रासका साथीहरू र यता अपराविधितर्फ नासो खरदार अफिसरको तयारी गरिरहनुभएका साथीहरू, शिक्षक सेवातर्फ प्रावि निभावी माविको तयारी गरिरहनुभएका साथीहरू, विभिन्न तह र सेवाको तयारी कक्षा एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत तपाईँहरूको सञ्चालन भइरहेको छ। यो यहाँ क्युआर कोड दिएको छ, यो क्युआर कोड स्क्यान गरेर तपाईँले डाउनलोड गर्दा पनि हुन्छ अथवा सिधै प्ले स्टोरमा गएर एम्बिसन गुरु एप डाउनलोड गरेर तपाईँहरूलाई आवश्यक पर्ने कोर्सहरू पर्चेस गर्न सक्नुहुनेछ। अरू कुनै कुरा जानकारी लिन पर्ने भए साथीहरूलाई यहाँ नम्बर दिएको छ 015970288 है, 288 यो नम्बरमा 015970288 यो नम्बरमा कल गरेर पनि बुझ्न सकिन्छ है। यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। र अब तपाईँहरूको आसमान सरको जति पनि कक्षाहरू हुन्छन् तपाईँहरूको एम्बिसन गुरुबाटै हुन्छन्। जिकेको मैले फिडब्याक, रेगुलर क्लासहरू भौतिक माध्यमबाट, अनलाइन माध्यमबाट, दुवै माध्यमबाट सबै मेरो एम्बिसन गुरुबाट नै हुनेछन् है त। यो कुरा पनि मैले साथीहरूलाई सूचित गरेँ। र साथसाथै सबैजना साथीहरू राम्रो तयारी गर्नुहोस्, जे जेको इक्जामको तयारी गरिरहनु भएको छ अरू साथीहरूलाई पनि यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ आसमान सरको फिडब्याक सेसन महत्त्वपूर्ण प्रश्नहरू, सम्भावित प्रश्नहरूको साथ हुन्छ भन्ने कुरा जानकारी दिन पर्यो। आफ्नो वालमा पनि टक्क एक सेयर गरेर राखिहाल्नुहोस्, अरू साथीहरूलाई पनि तपाईँहरूले चाहिँ पुर्याउन पर्यो है त। ल यही हो कुराकानी साथीहरू, अब हामी भोलि भेट्नेछौँ र रिजल्ट चाहिँ हेरौँ है। ल आज छुट्टिनुभन्दा पहिला के हेरौँ त, रिजल्ट हेरिहालौँ है त। ल रिजल्ट चाहिँ हेरौँ है। र आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प जर्मनीको बर्लिनमा भएको थियो। यो कुरा चाहिँ बुझ्ने सबैको भएको छ। शिक्षक सेवा आयोगको, यसै गरेर चाहिँ लोकसेवा आयोगतर्फ नासो खरदार अफिसरको कक्षाहरू भइ नै रहेको छ है। तपाईँहरू एम्बिसन गुरुको एप डाउनलोड गरेर आफूलाई आवश्यक पर्ने कोर्स पर्चेस गर्न सक्नुहुन्छ है त। ठिक छ। ल आजको लागि विनर हुन सफल हुनुभएको छ कविता छेत्रीजी, यहाँलाई बधाई छ कविताजी, 14वटा प्रश्नको सही विकल्प दिनुभएको छ। द्वितीय स्थानमा आसमान सर लभ you, यत्तिको चाहिँ माया गर्ने विद्यार्थी मैले पाएको छु, त्यही कारणले गर्दा खुसी लाग्छ। नामै साथीहरू हेर्नुहोस् है, आसमान सर लभ you भन्ने त नामै छ। अब साथीले मनदेखि कति माया गर्नुहुन्छ होला आसमान सरलाई, ल तपाईँ एनालाइसिस गर्नु त साथीहरू, यत्तिको यो शिक्षक सेवाको तयारी गर्ने विद्यार्थीहरू यत्तिको तपाईँहरू सर चाहिँ विद्यार्थी पाउनुहुन्छ, यत्तिको विद्यार्थी लास्टै भाग्यमानी हो नि म त फेरि, हेर्नुहोस् त। र तेस्रो स्थानमा हुनुहुन्छ मनोज महराजी, यहाँलाई बधाई छ। र त्यसै गरेर चाहिँ मिथाजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ, मिथाजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ करिब करिब सहभागी जनाउनु हुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। र जसको इक्जामको तयारी गरिरहनु भएको छ सफलताको शुभकामना, हरेक दिन जोडिनुहोस् होइन, यसै गरेर केही कुराहरू सिक्नुहोस्, नयाँ लागेको कुरा नोट गर्नुहोस्, त्यही नै हो है। र सबैजना साथीहरूलाई नमस्ते, शुभरात्रि। र भोलिको बसाइमा हामी पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।